हजुरहरूलाई नमस्कार अनि स्वागत छ।
ठिक छ, धन्यवाद छ।
नमस्ते नमस्ते। हजुर, हजुरको शुभ नाम
मेरो रत्नबहादुर बस्नेत,
अनि आमाको चाहिँ नाम?
देवीमाया बस्नेत।
मेरो दैमा बस्ने
ए, अनि कति उमेरको हुनुभयो हजुरबा?
म अहिले 84 पुगेँ,
84
ए, अनि
अस्ति चैतदेखि 84 लागेँ।
हजुर आमाको उमेर?
आमा अहिले 80 होइन 9 सालले अहिले 74।
म 9 साले हुँ।
74को हुनुभयो? ए, अनि हजुरहरूको यतिको उमेरको हुँदा पनि हजुर भर्खरको देखिनुहुन्छ नि, के कारण हो यो?
खोइ यो अलि खानपिनले पनि होला, अलि निरोगी पनि होला, त्यसो पनि हुन्छ।
हजुर
अलि खानपिन पनि भएकाले पनि हुनसक्छ, अलिकति
हजुर
अहिले दिएको चारो पाँच
निरोगले पनि हुनसक्छ, रोगहरू त्यति नभएर पनि हुनसक्छ।
पाँच दिएको छ नि चारो दिएको।
हजुर। अब यो 84-85 वर्षको उमेरमा यति हट्टाकट्टा हुनुको पछाडि के खानुभयो हुन्छ नि त, उमेरमा कस्तो के कस्तो खानुभयो?
ए उमेरमा त जति चाहिँदो खायौँ हामीले, बिरुवा भुसी गाई दही मही घिउ कति हो कति
ए खाएन अहिले उमेरमा त खर्कामा बसेर
ए
खिर
मैले त साइला खर्कामा बस्थेँ।
हजुर
अनि 7 दिनमा तरकारी पकाउँथेँ।
हजुर
7 दिनमा के भने खस्रोको ठुट्टाको त्यो सखुवा
हजुर।
जस्तै कडा हुन्छ खस्रो भन्ने। खस्रो चाल पाएको छ? छैन।
छैन छैन।
खस्रो भनेको त्यो खस्रो हुन्छ एउटा घाँस खान्छ भुइँसी गाई बस्तुले, त्यो काँडै काँडा हुन्छ, मसिना काँडा हुन्छ पातामा, त्यो ल्याएर बस्तुलाई हाल्नुपर्छ।
हजुर
त्यसको रुख दाउरा चाहिँ सखुवा त त्यो खडा हुन्छ।
हजुर।
अनि त्यसमा चाहिँ गोठ खर्कामा गोठ हुन्थ्यो, 7 10-12वटा भैँसी, 15-20वटा गाई, 40-50वटा भेडा बाख्रा हुन्थे। गोठामा बस्यो। अनि माझाको दिनौँ मही पार्नुपर्ने गाई बस्तु 4-5वटा दुहुन,
हजुर
यत्रो रात घिउ लाग्छ फेरि, यत्रो रात।
हजुर। ए
अनि दिनौँ मही पार्नु पर्ने। अनि घिउ दही त्यो मही पारेर माझा दही निकालो, 4 माना चाहिँ दुध राखो।
हजुर हजुर।
अनि त्यो खस्रो खुट्टामा चाहिँ जडेको मग मग बासना आउँछ दुध। अनि त्यो मकैको भातको चाहिँ मकैको भात फ्यात फ्यात पकाएपछि त्यो तलबाट पनि त्यो भुग्रो तानेर राखो, माथिबाट पनि सिल्वर थाल हुन्थ्यो।
हजुर
अघि त सिल्वर थाल चलाउँथ्यो, यस्तो झर्के सर्के, यो अर्को स्टिलको थिएन, स्टिलसँगै थिएन, सिल्भर थियो त्यस बेला हाम्रो पालामा।
हजुर।
सिल्भर थालमा ल्याएर त्यहाँ त्यो भुग्रो माथि राखेपछि तलबाट मामरी माथिबाट मामरी हो त्यस्तो। अनि भएपछि त्यो दही मिसेर खायो, भक्कु खाँदा खाँदा तरकारीको वास्तै हुँदैन थियो। अनि 7 दिन भएपछि नुनिलो खान मन लाग्थ्यो, अनि आलुको तरकारी बनाएर चटक्क राम्रो भुटेर बनाएर तरकारी खायो।
हजुर।
त्यसरी खाएको मैले।
अनि बाल्यकाल हजुरको कसरी बित्यो, कहाँ जन्म भयो हजुरको?
बालबालकाल चाहिँ मेरो चाहिँ दिक्तेल जिल्ला खोटाङमा भएको,
हजुर हजुर
उहाँ पहिले उहाँ भएको। मैले धेरै उहाँ बसेँ नि, त्यहाँ उहाँ बसेर पहिले पढियो, पढेपछि स्कुलमा गइयो। पहिले अब त्यस बेला काँचो देश थियो, राईहरूसित झगडा गर्दै ओर्दै पढियो, सातसम्म पढेको मैले त्यस बेला।
हजुर। सातसम्म पढ्नु भएको?
त्यतिखेर त्यस बेला
त्यति बेला त्यो जमानामा त्यति धेरै पढ्नु भएकोले जागिर खानुभयो कि खानु भएन?
जागिर त मास्टर दुईवटा स्कुल बनाएँ मैले।
मास्टर त भएको तर
क्या स्कुल
ए
खाइ होइन अस्थायी।
बनाएर
हजुर
एउटा दुई धुरे एउटा बनाएँ, एउटा ती दुईवटा स्कुल चलिरहेको छन् अहिले।
हजुर।
मास्टर गरेँ नि, जस्तै नाचगान गरेर 17-18 बोरी अन्ना उठाएको थिएँ।
ए
अनि एउटा राईले चाहिँ बेत्तै खाँदो रहेछ, त्यसमा झगडा भएर मैले जागिर पनि छोडेर बिक्रीहाल गएँ कुहिरो खेतीमा।
हजुर
कुहिरो खेती गरेर 18 बिघाको, ए 18 बिघा होइन 17 बिघा जति जङ्गल फाल्न ठेक्का ल्याउँ। एउटा छविलाल महाजन भन्ने थियो जेसी बाउ, त्योसित मिलेर एउटा बिक्रीहालको चाहिँ जङ्गल रिपोर्ट ल्याउँ, त्यहाँ खुलेर हामीले चाहिँ पैसा हालेर अलिकति पैसा त्यो उसलाई बिक्रीलाई दिएर हामीले चाहिँ कब्जा गऱ्यौँ।
हजुर
अरूले उता कब्जा गऱ्यो, कसैले यता गऱ्यो, लिएर त्यहाँ फडायौँ। 10-12 बिघा जति फडाइसकेपछि आगो लगाइदिएर फ्लोर ऊबाट आगो लगाइदिएर कुहेर लगाएपछि पछि 2-3 बिघा त्यो कुहेर लगाइसकेँ।
हजुर हजुर हजुर
लगाइसकेपछि अनि मेलेरियाले भेटेर मर्नु र बाँच्नु भयो नि। अनि बिक्रीहरूमा दबाई गर्दा गर्दा त्यस बेला पनि 4000 रुपियाँ खर्च भयो मलाई दबाई गर्दाखेरि।
हजुर हजुर
अनि सबै छोडेर भागेर आएँ त्यहीँ।
हजुर।
यहाँ अहिले इटरीमा छु।
अहिले इटरीमा हुनुहुन्छ होइन? इटरीमा।
इटरी आएँ। अनि उहाँ स्कुलमा उहाँ गाउँमा त्यसरी खोलेपछि त्यो उहाँ राईसित झगडा परेपछि इटरी आएँ।
हजुर।
इटरी आएपछि रिजल्ट आएपछि जागिर पाएँ त्यहाँ यहाँ तलतिर।
ए हजुर।
त्यहाँ 15-20 वर्ष त्यहाँ जागिर खाएँ।
दुईजनै गर्थ्यौँ उहिले, थाहै थियौँ हामी।
फेरि त्यहाँ सुपरभाइजर त्यहाँ मजाले खाएँ, बुढीले पनि ती खाएँ, मैले पनि खाएँ, छोरी छोरी बढे पनि ती खाएँ।
ए
पाहाडबाट मैले केही नल्याएको, हरबिन्दु केही। म आउँदाखेरि जग्गा पनि छैन, घर पनि छैन, खर पनि छैन, मैले केही ल्याइनँ।
हजुर।
यहाँ यहीँ आएर कमाएर यति बनाएको।
हजुर। अब हजुरको विवाह कति उमेरमा भयो? विवाहको प्रसङ्गलाई जोडौँ।
विवाह मेरो त 22 वर्षमा भएको, उसको 9 वर्षमा, 13 वर्षमा होइन।
हजुर। ए त्यति बेला कस्तो चलन थियो? मागी गर्नुभयो कि भगाई गर्नुभयो कि?
मागी हाम्रो त मागेर त्यसरी चलन थियो। अहिले गर्न गर्थ्यो होला नि, तर मागेर गरेको हाम्रो त।
हजुर। कसरी माग्ने चलनको हजुर माग्न जानुभयो कि?
माग्न गयो, कन्या छ भनेर गयो दुईजना।
हजुर।
लो अनि म आफै गएँ, म पनि आफै गएको माग्न।
हजुर।
एकजना हाम्रो बडियामा थिइन्, अनि दुईजना उनले लिएर गइन्। त्यहाँ चाहिँ हाम्रो मेरो बहिनीकी छोरी छ त्यहाँ, लुइन् म मागिदिन्छु भने हिँड जाउँ त भनेर गएँ। गइयो, यसो देखासेखा गरियो, भातसात खाइयो, एक रात बसियो।
हजुर।
भोलिपल्ट म त आइहालेँ।
हजुर।
अनि पछि उनीहरूलाई मन परेछ मलाई, अनि दिएर पछि बिहा हुने जसो उनीहरूले दिने मन गरेछन्।
हजुर।
अनि बोलाएँ, अनि गएर हेर्दा चिना हेर्दा मिलो, अनि बिहा भयो।
हजुर। ए
चिना दुईपट्टि हेरेर मिलाएर गर्थे उहिले। अहिले त मान्छे मिले हुन्छ, चिना मिलाउनु पर्दैन।
चिना हेरेर दुईपट्टिको हामी दुईजनाको चिना उसको उसको
हजुर।
खरगासा पऱ्यो भने हुँदैन भन्थे।
हजुर।
अनि बिहा गरेको।
ए अनि हजुरको कतिवटा छोराछोरी हुनुहुन्छ त?
त्यो बिहा गऱ्यौँ हामीले, त्यसरी बिहा गऱ्यौँ। हाम्रो त्यस बेला त अब बन्दुकको चलन थियो, 9-10 नाल बन्दुक लगाएको थियो, डङ डङ जोर दमा नरसिंह दोडा ढोलकी ट्याम्को सनाई तमास नि बिहा गरेर तमासले जन्ती गरेर चाहिँ मजाले बिहा गरेर ल्याएको अरे। यता भोज 12-14वटा खसी काटियो, ड्याङ्की ड्याङ ए भत्तेर लगाएर तमास गरेको। अहिले त हामी अलि धनी पनि थियौँ, मकै मालिक हामी, उहाँका पाहाडका मकै मालिक हामी, एउटा नामै चलेको थियो हाम्रो।
हजुर। ए ए
धनभक्त भनेपछि सबै डराउँथे, है त्यस्तो थियो हाम्रो।
हजुर।
अनि यहाँ पनि राम्रै छ, यहाँ हाम्रो भत्ते।
हाम्रा छोरी 5वटी हुन्, छोरा 2 भाइ।
हजुर।
अनि यहाँ
यो कान्छासित बसेको हामी, उहाँको जेठो हो।
हजुर। ए
अनि छोरी 5वटी आफ्नो आफ्नो गरी खाएछन्। एउटी बिर्तामोड झापा छ, एउटी दुबी छ, एउटी यहाँ बजारमा छ, एउटी यता रातो ढाटपट्टि छ, एउटी चाहिँ माथि छ साइली।
हजुर। हजुर। ए अनि पहिलाको समय राम्रो मान्नुहुन्छ कि अहिलेको समय राम्रो मान्नुहुन्छ?
अहिलेको राम्रो नि, पहिले कति दुःख थियो, कति गर्नु पर्थ्यो, जाँतो बिन्नु पऱ्यो, ढिकी कुट्नु पऱ्यो, पानी लिन ढोका गाउँ लिएर जानु पर्थ्यो, कहाँ हो कहाँ। अहिले चुल्हामा पानी छ।
हजुर।
समय त अहिले राम्रो छ नि, सबै विकसित हुँदै आयो, सबै राम्रो त अहिले छ नि।
हजुर। तर कतिपयले विकृति बढ्दै गयो भन्छ नि अहिले।
विकृति त विकृति बढ्दै गयो पहिलेको जस्तो।
पहिलाको जस्तो सम्मान त्यो।
छैन नि। पहिला पहिला जस्तो सासूलाई सम्मान, ससुरालाई सम्मान, देवर जेठालाई सम्मान।
अहिले यसो होइन,
अहिले जेठाजु भन्दैन, दाजु भन्दैन। हाम्रो पाला घुम्टो छुट्दैन थियो, घुम्टो उडेको उडेकै।
हजुर।
अनि
पहिलेको अहिले विकृति त विकृति छ।
हजुर।
अरू बाटाघाटा अब पहिले हिँड्नु पर्थ्यो, अहिले अब हिँड्ने कुरो आएन।
हजुर।
जहाँ तहाँ गाडी पुगे। पहिले अब हिँडेरै अब व्यवहार गर्नु पर्थ्यो।
हजुर।
अब मान्छे उहाँ मऱ्यो भने उहाँ क्रिया गरिसक्थ्यो अनि मात्रै पुगिन्थ्यो। अहिले उहाँ मरेका छैनन्, उहाँ मर्न सास मात्रै गयो, ल फलाना मऱ्यो भनेर फोन आउँछ।
लु भात बसाए
यहाँ
अनि घुम्न कहाँ कहाँ जानुभयो हजुरहरू बाहिर तीर्थयात्राहरू?
घुम्न हामीहरू काठमाडौँ सहर यात्रा काठमाडौँ गयो, मुक्ति धाम गइयो, देवघाट गइयो, यो हामी के अरे
हजुर। हजुर।
जनकपुर देवघाट
जनकपुर गइयो, बालेश्वर के अरे
बराह क्षेत्र?
बाह्र क्षेत्र त हजार खेप त्यो
ए
होइन, उहाँ के काठ झर्ने के अरे नाउँ पनि आउँदैन।
पर
भारत जानुभयो कि नै त?
भारत गएको छौँ।
भारत गइयो, जोगबनीसँग गइयो। त्यति। म त अल इन्डिया आसाम घुमेको छु, आसाम पुरो बात जान्दछु। अनि ए कामाख्या गइयो, पुरै जान्दछु नि।
ए
अब घुम्न त म चाहिँ घुमेँ, हाम्रो बुढिया चाहिँ घुमेको छैन अरे।
हजुर। हजुर। भनेपछि
अनि उहाँ आसाममा बसेर त्यो तिन रेलवेको नोकरी गर्थ्यो पहिले, उहाँ पनि लाग्यो। मेरो दाजु माइली दाजु आरटिओ अफिसमा काम गर्थ्यो फौजका। अनि त्यो रेलवेमा म अस्थायी त्यहाँ सरुवा हुने थिएँ, दाजुले मानेन, उसो केटाकेटी पढाउनु पर्ने रहेछ।
हजुर।
पढाउँदाखेरि न सरुवा भएको रेलवे नोकरी पनि गरेको मैले। त्यो लाइन चेक गर्नुपर्ने लिएर एउटा झोला दिन्थ्यो, अनि झोला दिएर बोकेर गयो। दुई भाइ जान्थ्यौँ, यहाँ लाइन लाइन गयो, माथि ऊ अर्का टिसर्ट आउँथ्यो, दुईजना, हामी यता दुईजना गयो।
हजुर।
त्यो रेल कसरी भनौँ न, आगो लाग्यो ती दाउरामा त्यो सिलपट भन्थे, त्यो सिलपट आगो लाग्यो भने पनि त्यो रेल खतम भयो, दुश्मनले उकाइदियो भने खतम हुन्छ भनेर त्यो राखेको थियो हामीलाई।
हजुर।
अनि त्यो यस्ता बम, ए हत्केला जस्ता पातला बम भनौँ बारुदै मात्र भएको हामीलाई दिन्थ्यो 5-7वटा। अनि त्यो चाहिँ चेपमा ठ्याक्क राखिदियो। अनि रातो झन्डा छ, त्यो रातो झन्डा र अनि बत्ती त्यो लाइट हुन्छ, ती यसो घुमाए रातो, यसो घुमाए सेतो, यसो घुमाए हरियो हुन्छ, तिन किसिमको हुन्छ। एउटै लाइटर ऊ त्यो लालटेन हुन्छ नि, त्यस्तो दिएको थियो।
हजुर।
त्यसरी मैले त्यहाँ उहाँ पनि काम गरेको रेलवेमा पनि रेल यस्तो हुन्छ, यसरी गर्नुपर्छ सबै।
ए।
अनि त्यो रेल त्यो लिक त्यो आगो लागेको छ या दुश्मनले लडाएको छ भने अनि त्यो यहाँ लडाएको छ, अनि यहाँदेखि माथि हलगडा गएर कुदेर गएर उहाँ त्यो बम त्यो चेपामा हालिदिनुपर्छ, त्यहाँबाट अलि माथि गएर अर्को हालिदिनुपर्छ, त्यहाँबाट अलि माथि गएर अर्को हाल्नुपर्छ।
हजुर। ए।
त्यसबाट अनि अब भरे फोन थिएनन्, अनि टी सर्टमा एक भाइ गयो, एक भाइ त्यहीँ बस्यो, त्यो रातो झन्डै हल्लाएर बत्ती हल्लाएर रेल आउँछ।
हजुर।
अनि त्यो पड्किन्छ माथिको सबभन्दा सिरानको, अनि उसले एकदम खुइँचेर चाहिँ त्यो अर्को पड्किए, अर्को पड्किँदा अर्को नपड्किकन त्यहाँ रोक्ने हुन्छ, नरोकिँदैन रेल, एकदम खुइँचेर रोक्नुपर्छ।
ए। हजुर।
त्यसो पनि काम गर्न म गरेको, त्यसो गरेँ।
हजुर। आफ्नो जिन्दगीदेखि कतिको खुसी हुनुहुन्छ त अहिले?
अहिले म त खुसी छु नि, के गर्नु, अहिले सन्तुष्ट छ, छोराछोरी परिवार राम्रो छ, ज्वाइँ चेला इष्टमित्र मेरा ज्वाइँहरू छोरीहरू सबैलाई राम्रा छन्, जता गए पनि मान मान्यता हुन्छ।
खुसी हुनुहुन्छ? हजुर।
यहाँ पनि म यहाँ ज्येष्ठ नारीको कोषाध्यक्ष छु, अहिले यहाँ काम गरिरहेको छु।
हजुर।
पैसा कौडी यसो त्यसो चिया खुवाउने ओर्ने मेरै हातमा छ। म अहिले राम्रै छ, मलाई त खुसी नै छु म त।
हजुर। ए, अब के भन्न चाहनुहुन्छ? आज यसरी सँगै भिडियो बनाएका छौँ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दसैँले अब भने सुखी शान्त होस्, कसैलाई नठग्नु,
हजुर।
खुसी छु, खुसी छु।
राम्रो हुनु, लाइनमा हिँड्ने, कसैलाई ढाँटढुट नगर्ने होइन, सही बाटोमा हिँड्नु, मान्छेलाई कसैलाई नराम्रो कुरो नभन्ने होइन, आफ्नो लाइनमा हिँड्नुपर्छ।
हजुर। हजुर।
इष्टमित्र ठग्नु हुँदैन, ठगेर त्यो कहिले नै हामीलाई उँभो लागिँदैन, ढाँट्नु हुँदैन, सही बाटो हिँड्नुपर्छ।
हजुर।
भगवान्ले हेर्छन्, म हराए पनि छोरो पढाउँछ, छोरो हराए पनि नाति पढाउँछ, इमान साथ हुनुपर्छ मान्छेले भनेको।
हजुर।
त्यही हो मेरो, यस्तो हुनु सबैले यही हो,
हजुरआमाले केही भन्न चाहनुहुन्छ?
म पनि त्यही हो, छोरीहरू सबै नाति नातिना छन्, सबैसँग खुसी छु।
त्यही हो। हजुर।
सबैले त्यही हो, सबैको मेरो चाहिँ भनाइ ठिकै होला नि अहिले।
हस्, यति बेलासम्म समय दिनुभयो हजुरलाई धन्यवाद, नमस्कार।
नमस्कार।